सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको उहाँ अहिले 70 वर्षको उमेरको हुनुभएको छ। 16 वर्षको एउटा ठिटो जुन बेला एउटा नाबालक ठाउँ ठाउँ र लौ लौ अब कसो गर्दा के हुन्छ अनि कहाँ जाँदाखेरि के हुन्छ, कस्तो परिणाम आउँछ भनेर चाहिँ जुन किसिमको मानस पटलमा जुन किसिमको चाहिँ राम्रोसँग विकास नहुँदैखेरि चाहिँ यस्तो किसिमको दर्दनाक पीडाको सुरुवात हुन्छ। कसैले कहिलेकाहीँ चाहिँ जीवनमा चाहिँ नदेखेको देख्नु पर्दो रहेछ, नसुनेको सुन्नु पर्दो रहेछ, नजाने ठाउँमा जानु पर्दो रहेछ, परिस्थितिले यस्तो ठाउँमा डोर्याउँदो रहेछ, कतिपय अवस्थामा राम्रो पनि हुँदो रहेछ, कतिपय अवस्थामा त्यो ब्ल्याक होल जस्तो हुँदो रहेछ कि लाइफ पनि हामीले ब्ल्याक होल सुनिरहेका छौँ, एउटा ब्ल्याक होल जस्तै लाइफ छ। आजभन्दा 47 वर्ष अगाडि 47 वर्षपछि उहाँ चाहिँ नेपाल फर्किनु भएको छ। 47 वर्षको लामो ग्यापपछि 16 वर्षको युवा आज 70 वर्षको उमेरमा फर्किएको छ। उसो त हामीले सुनेका थियौँ, पढेका थियौँ र दास प्रथाको याद आउँछ। बन्धक बनाएर मान्छेलाई लगेर आफ्नो काबुमा राखेर जनावर जस्तै पहिलाका जुन ब्ल्याकहरूलाई चाहिँ दास बनाएर जसरी दुःख दिएर उनीहरूलाई जेलमा बन्धक बनाएर काम लगाइन्थ्यो, नितान्त शोषण गरिन्थ्यो, त्यस्तो किसिमको जीवन हामीले एकजना वृद्ध हुनुभएको छ उहाँको मुखबाट सुन्नेछौँ। हामीले सुनेका थियौँ कि नेपाली चेलीबेटीहरूलाई लगेर बम्बईका कोचीहरूमा बेच्ने दलालहरूले आज देशका चेलीबेटीहरूलाई चाहिँ जुन किसिमको नारकीय र दर्दनाक जीवन बिताउन विवश बनाइरहेका छन्। हुन त नेपालको राजनीतिक परिस्थितिले बार बारका चाहिँ आन्दोलनहरूले र यहाँको राजनीतिक अस्थिरताले गर्दाखेरि नेपाली जनताले स्थायी सत्ता नपाउँदाको परिणाम, स्थायी शान्ति नपाउँदाको परिणाम आज अहिले पनि देशका जनताहरू चाहे दुबई, कतारहरू लगायतका युरोप, अमेरिका होस् या खाडी मुलुकमा होस् या यहीँ इन्डियाका बम्बईहरूमा गएर नारकीय जीवन बिताउनु परेको छ। त्यो सिलसिला सदियौँदेखि चलिआएको रहेछ। यसैको परिणाम आज ऐतिहासिक घटना हामीले खुलासा गर्दैछौँ। एउटा मान्छेको व्यक्तिगत मानवीय मानव अधिकारसम्म पनि हनन भएको छ। यतिसम्म पनि भएको छ कि भन्दाखेरि भारतीय कुनै यहाँ नागरिकलाई हामीले बन्धक बनायौँ, उनीहरूलाई यहाँनिर राख्यौँ, एक दिन मात्र राख्यो भने भारतीय पुलिसहरू आएर यहाँ वर्दीधारी पुलिसै आएर उनीहरूका नागरिकहरूको सुरक्षा लिँदै गर्दाखेरि आज हाम्रो नागरिकहरू 47 वर्ष भारतमा बन्धक बनाएर त्यस्तो नारकीय जीवन बिताउनु पर्यो। यो भारत र नेपालको कूटनीतिक सम्बन्धसम्मको पनि कुराको आज आउन सक्छ। यदि नेपालको सरकार र सत्ताहरू सक्षम छन्, नेपालका यी नेताहरू सत्ताको बागडोर सम्हालेका नेताहरू म यदि त्यो मर्म र त्यो दम छ भने, हामी स्वाभिमान र स्वतन्त्र राष्ट्र छौँ भने भारतसँग तत्काल यो किसिमको माग राख्नुपर्छ कि हाम्रो नागरिकलाई यत्रो 47 वर्षसम्म कसरी बन्धक बनायो, यो आज बाहिर आयो, यसपछि पनि कयौँ भइरहेको होला भन्ने दम राख्नुपर्छ। यसैले पनि आज संवाद डबलीले यो कार्यक्रमको आयोजना गरेको छ। बाँकी कुरा हाम्रो सिन्धुपाल्चोकको।